श्री वेदव्यास भन्दै हुनुहुन्छ श्री सनत कुमारसँग कि गुरुदेव, समाजको कल्याणको लागि मैले पनि धेरै प्रयास गरेँ, यो साधुको धर्म हो। समाजमा केही तलमाथि हुन्छ भने केन्द्र सरकारबाट प्रदेश सरकार पक्राउमा पर्छ, प्रदेश सरकारबाट प्रहरी प्रशासन पक्राउमा पर्छ। हिजो बेलुका प्रहरी ज्यूहरू पनि जाँदै हुनुहुन्थ्यो, गुरुजी हामी आउँदै गर्छौँ है भन्दै हुनुहुन्थ्यो, आउनुहोस् सुन्नुहोस् भनेर। उहाँहरू पनि खुसी हुनुहुन्छ यस्ता पुराणहरू हुँदाखेरि नि, हाम्रो चाहिँ ड्युटी घट्छ अरे भन्नुहुन्छ। कम्तीमा पनि 11 दिनसम्म अलिकति डर हुँदैन, आनन्दले सबैले बसेर पुराण सुन्छन्, विचार लगभग लगभग राम्रै हुन्छ। बीच बीचमा एउटा दुईटा झार त पलाइहाल्छ त्यो धान रोपेको ठाउँमा, होइन, त्यो कुरा आफ्नै ठाउँमा छ। तर प्रायः समाजको वातावरण सत्सङ्गले राम्रै बनाउँछ नि त। किन यहाँ नराम्रो शिक्षा कसैलाई दिँदैन, सकेसम्म राम्रो नै होस् सबैको, यो शास्त्रहरूले भनेको हुन्छ। र मैले मेरो धर्म निभाएर समाजको लागि धेरै वस्तुहरू दिइसकेँ, तर विचार गरेँ होइन, मैले अरूलाई त धेरै वस्तु दिएँ, तर मैले मेरो मुक्तिको बाटो त आजसम्म खन्नै बिर्सिया रहेछु। त्यो बाटो फेरि विचित्र हो त, पश्चिमतिर भन्नुहुन्छ स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, होइन? उतातिरको भजन पश्चिम, हाम्रो देशको पश्चिमतिर स्वर्ग जाने बाटो न छ ढुङ्गा न माटो, सही पनि कुरा हो। त्यो बाटो चाहिँ मैले आजसम्म चिन्न सकिनँ। सनत कुमारले भन्नुभयो, अरे वेदव्यास, हजुरले लेखिएका ती ग्रन्थहरूमै धेरै कुरा लेख्नु भएको छ नि, कहिलेकाहीँ आफ्नै वस्तुसँग आफ्नै विश्वास भइदिँदैन कि, आफूसँग भएको वस्तु त्यसैको पनि भरोसा भइदिँदैन आफूलाई कि यसले कतिसम्म तान्न सक्छ, कतिसम्म गर्न सक्छ, कतिसम्म दिन सक्छ। श्रवणौ कीर्तनौ शम्भो मननौ च महत्तरौ त्रयौ साधन मुक्तौ च विद्यते वेद सम्मतौ। वेद सम्मत, वेद प्रमाणित छाप लागेको छ मोहर केन्द्रको, कि यसमा कुनै असत्य होइन है। यिनै तीनवटा मुक्तिका साधन हुन्। सजिलो साधन त अरू पनि छन्। अब हजारौं वर्ष जंगलमा नाक कान थुनेर बस्नु, पञ्चाग्नि तापेर बस्नु या पानीमा डुबेर साधना गर्नु, त्योभन्दा त आनन्ददायी घरमै बसी बसी बिहान बेलुकाको भोजन गरेर आनन्दले पण्डालमा आएर सुन्नु, यो सजिलो कि त्यो सजिलो भन्नुहोस् त? कुन सजिलो लाग्छ हजुरहरूलाई? हजुर, दुइटै सजिलो। एक त अहिलेको हाम्रो आयु 100 वर्षको मोटामोटी, अनि कहाँ त्यो 1000 वर्ष तपस्या गरोस्, हैन? अनि शरीर यस्तो भएको छ, एक छाक खाइएन भने ग्यास्ट्रिकको दबाई खानुपर्छ, अनि कहाँ त्यो भोकै तिर्खै बसोस्। पक्कै पनि अप्ठ्यारो हो नि त त्यो बाटो त। बाटो हो, पुर्याउँछ त्यो धाममा, तर त्यो बाटो भन्दा त यो बाटो अति सरल हो नि त, हैन त? नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, हरि जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै। यो पनि हाम्रो पश्चिमाञ्चलका भजन हो है।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, हरि।
नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
यो बाटो भनेको त यस्तो हो, यसमा लड्ने डर छैन, चोट खाने डर छैन, शरीरलाई असर पार्ने डर छैन। आनन्दपूर्वक आत्मा पनि प्रसन्न, मन पनि प्रसन्न, शरीर पनि स्वस्थ। यहाँ कसैलाई अप्ठ्यारो छैन। तसर्थ यो तीनवटा साधन भनेको सरलतम साधन हुन् र असरकारी साधन हुन्। के के, कुन कुन तीनवटा साधन?
श्रवणं कीर्तनं शम्भोर मननं च महत्तरम्। भगवानका गुणानुवादहरूको श्रवण गर्नु, एकान्तमा बसेको बेलामा तिनै सुनेका कुराहरू मनमा खेलाउनु, मनन गर्नु, अनि दुई चारजना भेला भयो भने संकीर्तन गर्ने, जसमा मन पनि अप्ठ्यारोमा पर्दैन, आत्मा पनि अप्ठ्यारोमा पर्दैन र शरीर पनि अप्ठ्यारोमा पर्दैन। आत्मालाई चित्त बुझ्दा विषय मनलाई मन नपर्ने पनि छन् अरू, हैन? मनलाई मन पर्दा विषय शरीरलाई सुट नगर्ने पनि छन्, हैन? मनले फलानु चिज खाइदे भन्छ, शरीरले साथ दिँदैन। मग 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 घिउको बासना आउँछ नि, डाक्टरले खबरदार सुँगी हेर्लास् भनिदिन्छ, हैन? डायबिटिज, सुगर हुन्छ नि त। मनलाई मन पर्ने शरीरलाई साथ दिन्छ दिँदैन भन्न सकिँदैन, शरीरलाई साथ दिने मनलाई मन पराउँछ पराउँदैन थाहा छैन। जस्तो शरीरलाई स्वस्थ बनाउनको लागि गोली दिन्छ डाक्टरले, अब मन मान्दैन, भरसक नखानु परिदिए हुन्थ्यो। यी तीनवटा जो आत्मा, मन र शरीर, यो तीनवटा संयुक्त रूपमा हामीसँग छन् नि, यिनीहरूको अलग अलग छ धर्म। मनले स्वीकारेकालाई शरीरले नस्वीकार्ला, शरीरले स्वीकारेकालाई मनले नस्वीकार्ला, अथवा मन शरीर दुइटैले स्वीकारेकालाई आत्माले नस्वीकार्ला। तर यी तीनवटा विषय यस्ता हुन् जहाँ ती तीनैवटाले स्वीकार्छ। श्रवण, मनन र अर्को के भने मैले हजुरहरूलाई कीर्तन, है। आत्मा पनि आनन्द, मन पनि प्रसन्न, अनि शरीरले पनि बीचबीचमा नाचेर आनन्द लिन्छ। यिनै तीनवटा सरलतम साधन हुन् वेदव्यास। हजुरले यहाँ जंगलमा एकान्तमा आँखा चिम्लेर शरीरलाई दुःख दिइराख्नु पर्दैन। मुक्तिको सरलतम साधन हो यो। गुरुदेव, जो व्यक्तिले यी तीनवटा पनि गर्न सकेन उसलाई के गर्ने? जसको अब सुन्ने पनि फुर्सद छैन, मनन गर्न मनले मान्दिँदैन, कीर्तन गर्न जिब्रोले साथ दिँदैन, बरु गीत गाउँछ घाँटी बस्ने गरी, हैन? घाँस काट्दाखेरि अथवा हलो जोत्दाखेरि अथवा धान काट्दाखेरि अथवा बजार जाँदाखेरि हेडफोन लगाई लगाई गीत आफू गाउँदै हिँड्छ। तर जहाँ भगवानको नाम लिने बेला भयो, अब कसैले चिम्टाइले समाइदियो कि जिब्रो जस्तो हुन्छ नि त, हैन? मान्दैन। अब त्यस्तोको लागि के अरू केही छ त व्यवस्था? श्रवणादित्रिके असक्त किं कृत्वा मुच्यते जन अयत्नेन अयत्नेनैव मुक्ति स्यात् कर्मणा केन हेतुना। अझै सजिलो केही छ कि छैन? यो हाम्रो स्वभाव नि, अम्लो दिँदा अर्कै थोक निल्न खोज्छ अरे, हैन? जति शास्त्रले छुट दिन्छ अझै छुट अझै छुट गर्दै गर्दै बिग्रिएको पनि हो अरे। अब सुन्न, मनन गर्न र कीर्तन गर्न योभन्दा सजिलो अरू केही होला त? विचार गर्नुहोस् त। तर होइन, जसले यो गर्न सक्दैन उसका लागि के छ त उपाय? छ। के छ? श्रवणादित्रिकै सक्तो लिङ्गभेरौ च शङ्करौ संस्थाप्य नित्यमभ्यर्च तरेत् संसार सागरौ, तरेत् संसार सागरौ। संसार सागर, संसार के हो रहेछ? सागर रहेछ। तर्नलाई दिएको रहेछ यो मानव शरीर नाउ बनाएर, सागरमा नडुबाउनु है। तर बेला बेला यस्ता दुर्वासनाका छिद्रहरू त्यो नाउमा परिदिँदा रहेछन्, छिण परिदिँदा रहेछन्, त्यही सागरको पानीले त्यही नाउलाई डुबाइदिँदो रहेछ। तर नाउ स्वस्थ छ भने त त्यो उसको भरोसामा डुब्ने चिज पनि तरेर जाँदो रहेछ। जस्तो देशकाल पात्रको अघि मैले अलिकति चर्चा गरेँ। देशकाल पात्रको यहाँ पनि एउटा उदाहरणीय विषय छ नाउमा नि। नाउको विषयमा कति महत्व हुँदो रहेछ स्थानको, कति महत्व हुँदो रहेछ पात्रको, विषयको। काँटीले घमण्ड गरेछ, हो हो अब त हामी पनि पानीमा डुब्ने भइएन। अथवा काँटीले भन्यो, हेर नाउ, तिमीलाई हामीले गर्दा तर्दैछौ। त्यो बीचबीचमा जोइन्ट गरेको हुन्छ नि त काठहरू, काँटी यानि कि फलामको। अब त्यो फलामको चाहे सानै काँटी किन नहोस्, पानीमा हालिदिने भने डुब्छ कि उत्रिन्छ? पक्कै डुब्छ नि। तर त्यत्रो विशाल नाउको उसले आश्रय लिँदाखेरि त्यो काँटी डुब्दैन फेरि, हेर्नुहोस्। अनि त्यही काँटीले गर्दा त्यत्रो विशाल नाउ तरेर जान्छ, यदि सही जग्गा उनलाई ठोकिएको छ भने। तर त्यही काँटीले चाहिँ अब बीचमा छिड पार्न थाल्यो, नाउ त काँटी त डुब्छ नै डुब्छ, त्यसको साथसाथ त्यसले नाउलाई पनि डुबाउँछ, हैन? ठिक त्यस्तै हो। राम्रो ठाउँमा हामीहरूले सहयोग सेवा गर्दैछौँ, त्यो त त्यसलाई पनि तार्छ, तर यदि त्यही सहयोग सेवा नराम्रो ठाउँतिर परिदियो भने त्यसले तार्नुको साटो आफू पनि डुब्छ र फलानुलाई पनि डुबाउने काम गर्छ। भक्तवत्सल भगवानको तरे संसार सागरम, सजिलैसँग संसार सागर तर्न सक्छ। एउटा उपाय छ के? यदि कसैले श्रवण कीर्तन र मनन गर्न सक्दैन भने भगवान शंकरजीको श्री विग्रहको स्थापना गराओस् पवित्र स्थानमा। लिङ्ग बेरम च, चाहे जुन रूपमा होस्, भगवानको मूर्तिको रूपमा होस्, साकार सगुण अथवा लिङ्ग निर्गुण निराकार भनिन्छ, आकार रहित। सुन्दर मण्डल बनाएर, मण्डप बनाएर, क्षेत्र बनाएर विधिवत रूपमा भगवानको श्री विग्रहलाई स्थापित गरेर यदि नित्य अर्चन गर्छ भने त्यो व्यक्ति त्यही अर्चनले गर्दा पनि तरेर जान्छ। अब कतिपय स्थानमा यो पनि सुनिँदो रहेछ कि शिवजीलाई घरभित्र राख्नै हुँदैन। ए अचम्म, शिवजीलाई नराखेर के रावण राखेर पूजा गर्नु त? कतिपय यो पनि भनाइरहेछ, शिवलिङ्ग घरभित्र राख्नै हुँदैन। अनि कहाँ राखे देखेको छु मैले? तुलसीका मोठोमा। ए सज्जन, तुलसी भनेको शालिग्रामकी प्रिया हुन्। शंकरजीलाई या त बिल्व वृक्षको फेद त ठिकै हो, तर घरमै राख्नु नहुने कसले भनिदियो होला? यो कहाँबाट कुन शास्त्रले हरायो होला? हो, यति चाहिँ भनेको छ, चतुरङ्गुलम, 4 अङ्गुलको प्रमाण दिएको छ। त्यो भित्रको शंकरजीको आकृति हामीहरूले घरमा पूजा गर्न सक्छौँ, तर त्योभन्दा विशिष्ट आकृति यदि छ भने सार्वजनिक देवालयमा स्थापित गरेर पूजा गर्नु भनिएको छ। अनि खोक्रो भित्रबाट आजभोलि जो मार्केटमा आउँछन् नि, भित्रबाट खोक्रो हुन्छन्, बाहिर आकृति भनेका भरिसके त्यस्ताको अर्चन वन्दन गर्नु हुँदैन, यो भन्छ शास्त्रले। तर शिवलिङ्गलाई घरमै नराख्नु चाहिँ कुनै पनि शास्त्रले भनेको छ। राख्नुपर्ने शालिग्राम तुलसीसँग, यानि कि घिमिरेकी श्रीमती अधिकारीका साथमा राखेर पूजा गरिँदैछ। अप्ठ्यारो विषय भएन त, जोडी मिलाउनु पर्यो नि त। राख्नुपर्ने शालिग्राम हो तुलसीसँग, राखिँदैछ शंकरजीलाई, अनि कहीँबाट काम हुन्छ त? विधिवत रूपमा स्थापित गरेर यदि नित्य शंकरजीको पूजा गर्छ भने कसैले, त्यसको उद्धार पक्कै पनि हुन्छ, संसार सागरबाट त्यो पक्कै तरेर जान सक्छ। सोध्नुभयो ऋषिमुनिहरूले कि बेर पात्रे तु सर्वत्र पूज्यन्ते देवतागण, लिङ्गे बेरे च सर्वत्र कथम सम्पूज्यते शिवः। गुरुदेव, अरू अरू देवताको त केवल मूर्तिको मात्रै पूजा गरेको देखिन्छ, किन शिवलिङ्ग र शिवमूर्तिको पूजा दुई खाले हुन्छ? यो अलिकति शङ्का भयो हाम्रो मनमा, त्यसलाई पनि समाधान गरिदिनुहोस् न हजुरले। श्री सूतजी भन्नुहुन्छ, हे मुनीश्वरहरू हो, यो जो हजुरहरूले जिज्ञासा गर्नुभयो नि, यो अद्भुत प्रश्न गर्नुभयो। अत्र वक्ता महादेवो नान्योस्ति पुरुष कचित। यसको सटिक उत्तर दिनको लागि त भोले बाबा नै सामर्थ्य हुनुहुन्छ, अरू कसैले सक्दैनन्। तर कुनै दिन भगवान भोले बाबाले नै भनेको त्यो गूढ रहस्यको कुरा मैले पनि सुनेको छु। तसर्थ उहाँकै ती वचनहरूलाई म हजुरहरू समक्ष राख्छु। के सुनेको थियो? शिवैको ब्रह्मरूपत्वात् निष्कल परिकीर्तितः रूपित्वात् सकलस्तद्वत् तस्मात् सकल निष्कलः। भगवान शिव नै निर्गुण निराकारको रूपमा जगत व्याप्त हुनुहुन्छ, जसको कुनै आकृति नै छैन। उदाहरण पानी, पानीको आकृति कस्तो हुन्छ कसैले भन्न सक्छौ? पानीको आकार आकृति, वायुको आकार आकृति, करेन्टको आकृति कसैले भन्न सक्छौ? अब यहाँ जस्तो बल्ब लगाइदियो त्यस्तै उज्यालो हुन्छ नि त, कुनै घुमेको हुन्छ, कुनै डल्लो हुन्छ, कुनै अर्कै कलरको हुन्छ। जस्तो हामीहरूले यहाँ बल्ब झुन्डाउँछौँ ऊ त्यस्तै आकृतिमा परिणत हुन्छ, हैन? पानी हामीहरूले जस्तो पात्रमा राख्छौँ त्यस्तै आकृति भइदिन्छ। ठिक त्यस्तै गरेर त्यो परब्रह्म निर्गुण निराकार शंकर पनि निर्गुण निराकार भएको कारणले शिवलिङ्ग, यानि कि त्यसमा कुनै आकृति दिएको हुँदैन, आकार रहित स्तम्भ मात्रै हुन्छ। र त्यही ईश्वर सगुण साकार पनि भइदिने हुनाले चाहिँ उहाँको मूर्तिको पनि पूजा हुन्छ, अरूको मूर्ति मात्रै पूजा हुन्छ है। अपिलिङ्गे च मेरे च नित्यम् अभ्यर्चते जनै अब्रह्मत्वात् तदन्येषां निष्कलत्वं नहि क्वचित्। हुन चाहिँ भगवान शंकरजीको दुईटै पक्ष पूजाको विषय सुन्दर हो, पवित्र हो, दिव्य हो। तर साँच्चै भोले बाबाको मूल परिस्थिति हेर्ने हो भने उहाँ त न त्यो मूर्ति हो, न त त्यो लिङ्ग नै हो, उहाँ त निर्गुण निराकार पनि हो। यो लिङ्गको पूजा कहिलेबाट प्रारम्भ भयो, कसले सुरुवात गरायो, शिवलिङ्गको पूजाको के विधि छ, कसरी के महत्व छ, यसको के विशेषता छ? सनत कुमारजी भन्नुहुन्छ, हेर्नुहोस्, कुनै समय मलाई नन्दिकेश्वर भगवानले दिएको यो ज्ञान गूढ रहस्य म हजुरहरू समक्ष राख्दैछु। पुरा कदाचिद योगीन्द्र विष्णुर्विषधरासन सुष्वाप परया भूत्वा स्वानुगै अपि संवृत। पुरा कदाचिद योगीन्द्र विष्णुर्विषधरासन। कुनै दिन प्राचीन समयमा विषधरासन शेषशायी भगवान नारायण सुस्वापः सुत्नुभयो अरे, योग निद्रामा लाग्नुभयो अरे, पर्नुभयो अरे। जति बेला नारायण योग निद्राले ग्रसित हुनुभयो त्यति बेला यदृच्छयागतस्तत्र आफ्नै इच्छाले त्यहाँ ब्रह्माजी पनि पाल्नुभयो, पुग्नुभयो। भगवान नारायणले देख्नु भएन, उहाँ योग निद्रा ग्रसित हुनुहुन्थ्यो अरे। त्यति बेला ब्रह्माजीलाई अलिकति कता कता के के जाति उठ्यो अरे, म आउँदाखेरि नउठ्ने यो को रहेछ, चिन्नु भएन छ। म त गर्वित भएर केही वचन प्रयोग गर्नुभयो। कस्त्वं पुरुषवत्सेषे दृष्ट्वा मामपि दृप्तवत् उत्तिष्ठ वत्स मां पश्य तव नाथमिहागतौ। हे बालक, एउटा साधारण पुरुषको जस्तो, अल्छे पुरुषको जस्तो मलाई देखेर तिमी उठ्दैनौ, को हौ? उठ, तिम्रो पिता आएको छु म। देख्नुभयो विष्णुले, भित्रभित्रै अलिअलि रिसाउनु भयो अरे, बाहिर रिसाउनु भएन अरे। थोरै मुस्कुराएर भन्नुभयो के हेर्नुहोस् विधाता, हजुर ब्रह्मा हुनुहुँदो रहेछ। मस्थौ जगदिदौ वत्स मनुषे त्वं हि चोरवत् मन्नाभि कमला जात से वृथा। एउटा बालकलाई पिताले काँधमा राखिदिँदा ऊ घमण्ड गर्छ बेला बेला, म त बुबा भन्दा अग्लो भएँ, हैन? काँधमा जब उसले चढाइदिन्छ म त बुबा भन्दा अग्लो भएँ अथवा आमा भन्दा अग्लो भएँ, तर त्यो त उसको भ्रम हो नि त। जब काँधबाट तल राखिदिने बित्तिकै आफ्नै औकातमा आउँछ। ब्रह्माजी हजुरको यो अहिले जो प्रयोग गर्दै हुनुहुन्छ नि वचन त्यस्तै हो। अरे मेरो नाभि कमलमा प्राकट्य हजुरको भएको अनि अहिले आएर भन्दै हुन्छ म तिम्रो बा आएँ, उठ, तिमी मेरो पुत्र हो। एवं हि वदतोस्तत्र स्वबोधयो रजयोस्तदा अहम एव वरो न त्वं अहं प्रभु अहं प्रभु। अब दुवैमा विवाद हुन थाल्यो। एउटाले भन्ने म ठुलो, अर्काले भन्ने म ठुलो। अब आगै आगो भइदियो भने त फेरि अप्ठ्यारो हुन्छ नि त। त्यही अप्ठ्यारो परिस्थिति आयो। पहिला सुरु सुरुमा वाक युद्ध हुँदै थियो, पछि गएर अब हात पनि उठ्न थाले, अस्त्र शस्त्र प्रयोगमा आउन थाले। देवताहरू आकाशमण्डलमा आउनुभयो अरे। तावद विमान गतय सर्वा वै देवता जय दिदृक्षव समाजग्मो समरं तौ महाद्भुतौ। मानव देवताहरूका लागि त टाइम पासको विषय बनिदियो। अब केही थिएन दुनियाँमा, त्यतिकै बसेका। अब उहाँ त भयानक द्वन्द्व युद्ध सुरु भयो। बादलमा लुकेर त्यो दुर्दृश्य हेर्न थाले रे देवताहरूले। बीच बीचमा पुष्प वर्षा गर्छन् माथिबाट। क्षिपन्त पुष्पवर्षाणि पश्यन्त स्वैरमम्बरे सुपर्ण वाहनस्तत्र क्रुद्धो वै ब्रह्म वक्षसि। बादलमा लुकेर हेर्दै थिए, हेर्दा हेर्दै सुपर्ण पक्ष यानि कि गरुड वाहन भगवान नारायण ब्रह्माजी प्रति कुपित हुनुभयो अनि भयानक प्रहार गर्नुभयो अरे वक्षस्थलमा। एकछिन भुइँमा लड्नुभयो, बुढै भए पनि उठेर ब्रह्माजी पनि सुरिनुभयो। एक आपसमा प्रहार हुन थाले। हुँदा हुँदै हुँदा हुँदै दिव्य अस्त्र शस्त्रहरू जब त्यहाँ चल्न थाले, परिस्थिति अप्ठ्यारो आयो, निर्णायक स्थितिमा पुगेन। के गर्ने? यसरी त यी दुईटै मासिएर जान्छन्। अचानक त्यहाँ एउटा अग्निको ज्वाला जस्तो दिव्य स्तम्भ प्रकट भएर आयो अरे दुवैको बीचमा, विशाल आकृतिको। ए अचम्म, यो बीचमा आयो, उभियो, खाँबो कहाँबाट आयो, कहाँबाट सुरु भएको र यो कहाँसम्म छ? होइन, यसलाई पत्तो लगाउनु पर्यो। के गर्ने? हंसको आकृति लिएर ब्रह्माजी आकाशमण्डलतिर उड्नुभयो, वराहको आकृति लिएर नारायण पाताल लोकतिर जानुभयो। कहाँबाट सुरु भएको रहेछ पत्तो लगाउन विष्णु लाग्नुभयो, कहाँसम्म रहेछ ब्रह्मा पत्तो लगाउन माथि लाग्नुभयो। समय धेरै बितेर गयो, धेरै तलसम्म भगवान नारायण पुग्नुभयो अरे। त्यसको अन्त्य थाहा भएन उहाँलाई, अन्त्य कहाँ छ थाहा भएन, अथवा आदि भनौँ जहाँबाट सुरुवात भएको छ त्यो थाहा भएन। श्रान्त हुनुभयो, थकित हुनुभयो। नापश्यत् तस्य संस्थानं स्तम्भस्य नलवर्चस श्रान्तं स शूकरहरि प्रापः पूर्वं रणाङ्गणम्। फर्किएर आउनुभयो त्यही जहाँ युद्ध भएको थियो अगाडि। ब्रह्माले हिम्मत हार्नु भएको रहेन रहेछ, जाँदै हुनुहुँदो रहेछ। अचानक अन्तरिक्ष आकाशमण्डलमा के देख्नुहुन्छ?
अथ गच्छंस्तु व्योम्नाच विधिस्तात पिता तव ददर्श केतकी पुष्पं किञ्चिद् विच्युतमद्भुतम्। अन्तरिक्षमा एउटा केतकी पुष्पलाई तल आउँदै गरेको भेट्नु भएछ ब्रह्माजीले। उसलाई सोध्नुभयो, हे पुष्पराज, तिमी कहाँबाट आउँदैछौ? केतकीले भन्यो, अरे हेर्नुहोस्, म कहाँबाट आएँ मलाई नि थाहा छैन, म झर्न थालेको धेरै दिन भयो, तर आजसम्म गन्तव्यमा पुग्न सकेको छैन। आज होइन, धेरै दिन अगाडि। कति बेला अरे? जति बेला त्यो स्तम्भ रूपी भगवान ती दुवैको मूर्खतालाई देखेर हाँस्नु भएको थियो अरे। अनि हाँस्दाखेरि चाहिँ शिर हल्लिएर त्यहाँ रहेको पुष्प झरेर आउन थालेको रहेछ। कति दिन युद्ध भयो, अनि उकालो चढ्न ती बाबालाई कति समय लाग्यो त्यहाँसम्म पुग्न। बीचमा लगभग लगभग केतकीसँग भेटघाट भएको छ। न सम्पश्यामि तस्मात् त्वं जहियासामन्त दर्शने अस्यान्तस्य च सेवार्थं हंसमूर्ति इहागत। हेर पुष्पराज, सायद तिमी यो स्तम्भको शिरोभागबाट झरेर आएका हौ र म त्यसको अन्त्य पत्तो लगाउनको लागि जाँदैछु। अब तिमी भन्दैछौ कि कति दिन भयो म आइपुगे यहाँ, अझै कति दिन लाग्ने हो तल पुग्न। त्यसो हुनाले हेर, योभन्दा माथि मेरो जाने हिम्मत पनि भएन, मेरो एउटा सानो काम गरिदिनु पर्यो। के काम? तल फर्किएर जाउँ, तिमी मेरो साथमा हिँड र त्यहाँ विष्णुलाई तिमीले भनिदिनु हामी त माथि क्रिकेट खेलेर आएको बिल्कुल टुप्पामा। ब्रह्माजी यो स्तम्भको अन्त्यमा पुगेर आउनुभयो। हेर मेरो मित्र, कहिलेकाहीँ झुटो बोल्दा पनि कसैको राम्रो हुन्छ भने त्यहाँ नराम्रो हुँदैन। असत्यम अपि सस्तम स्यात् आपत् इत्यनुशासनम्। आपत्ति अवस्थामा असत्य बोलेर यदि प्राण सुरक्षित हुन्छ अथवा लक्ष्य संकल्प पूरा हुन्छ भने त्यो झुटलाई पनि त्यति नराम्रो मानिँदैन। अब यसरी मिश्री जस्ता बोलीले केतकीलाई फकाउनु भयो ब्रह्माजीले। ऊ पनि तयार भयो साक्षी बन्नको लागि। अब दुवैजना माथिबाट आउनुभयो, आएर यथार्थ सुनाउनु भयो कि हेर विष्णु, मैले भनेको हुँ तिमी केटाकेटी हौ, पत्तो लाउन सक्दैनौ, तिम्रो यो हेराइले नै थाहा हुँदैछ, तिम्रो अनुहारले नै थाहा हुँदैछ। किन अब हरि त उदास भएर बस्नु भएको थियो अरे नि त, त्यसको आदि थाहा नभएपछि। तर ब्रह्मा प्रफुल्लित भएर आउनुभयो कि म त एकदम शिखरमा पुगेर आउँदैछु यो पर्वतको। त्यसो हुनाले श्रेष्ठ तिमी होइन, श्रेष्ठ त म हुँ। पत्याउँदौ न मैले भनेको, साथमा केतकी छ, सोध। हो हजुर हो, म त माथि सुतिराखेको थिएँ, उहाँले गएर उठाएर अनि लिएर आउनुभयो। भगवान नारायण त नतमस्तक हुनुभयो अरे, स्वीकारे विधाता हजुर नै श्रेष्ठ हुनुहुँदो रहेछ। दिव्य आसनमा बसाउनु भयो, शिर झुकाउनु भयो। तर जहाँ भगवानको शिर झुक्यो, भोले बाबालाई असह्य भयो, गलत ठाउँमा शिर झुक्दैछ। शिर झुकोस् अरे राम्रो ठाउँमा, यदि गलत ठाउँमा शिर झुकिदियो भने गलत विषय नै हामी भित्र आउँछन् अरे। तर राम्रो ठाउँमा शिर झुकिदियो भने राम्रो वस्तु नै हामीसँग आउँछन् अरे। तत्क्षण प्रकट हुनुभयो अरे भगवान शंकरजी त्यही स्तम्भ मध्यबाट र नारायणलाई भन्नुभयो, वत्स प्रसन्नोस्मि हरे यतस्तो ईशत्वमिच्छन्नपि सत्यवाक्यं ब्रूयास्ततस्ते भविता जनेषु साम्यं मया सत्कृतिरप्यलब्धा। हे वत्स, हे हरि, यस्तो परिस्थितिमा पनि तिमीले सत्य छोडेनौ, जबकि तिमीले पनि अलिकति झुटो बोल्दै पहिले मेरो सम्मान होस् भन्ने सोचिदिएका थियौ भने तिमीलाई म मान्दिनँ थिएँ, तर यो परिस्थितिमा पनि तिमीले सत्यलाई नै स्वीकार्यौ, तसर्थ तिमीलाई मेरो बराबरको म शक्ति प्रदान गर्छु। अब ब्रह्माजीतिर हेर्नुभयो, हेर्दैखेरि रिस उठ्यो अरे भोलेनाथलाई त। असत्य वस्तुलाई असत्य व्यक्तिलाई देख्दैखेरि पनि के के हुन्छन् नि त, हैन? सत्पुरुषलाई देख्दाखेरि इन्द्रिय प्रफुल्लित हुन्छन् अरे, दुष्ट पुरुषलाई देख्यो भने तिनै इन्द्रियमा तमोगुण उत्पन्न हुन्छ अरे नि त, क्रोध उत्पन्न हुन्छ अरे। ससर्जाथ महादेव पुरुषं किञ्चित् अद्भुतं भैरवाख्यं भ्रुवोर्मध्य ब्रह्मदर्प जिघांसया। देवादिदेव महादेवले त्यति बेला एउटा विकराल रूपलाई आफ्नो भ्रुवोर मध्य टीको लाउने ठाउँबाट प्रकट गराउनु भयो। भैरव डर लाग्दा उसले पनि आएर आफ्नो स्वामीको अगाडि हात जोडे, भोलेनाथको अगाडि कि प्रभु किम कार्यम करवाणी अहम, हजुरको के कार्यमा सहयोग गरौँ? भोले बाबालाई त एकदम तीक्ष्ण धार भएको तलवार दिनुभएछ त्यो भैरवलाई, र भन्नुभएछ यही तलवारले ब्रह्माको पूजा गर, यो झुटो हो। अनि झुटको व्यवस्थापन पनि गर्नुपर्छ, त्यही अनुसारको फल पनि दिनुपर्छ। वत्सयोयं विधि साक्षात् जगताम आद्य दैवतम् नूनम अर्चय खड्गेन तिग्मेन जबसा परम। जस्तो देवता त्यस्तै पूजा हुनुपर्छ। यो झुटो हो, तसर्थ सजाय। अब त जहाँ भोले बाबाले भैरवलाई तलवार दिनुभयो, सिधा गएर जुन शिरले झुट बोलेको थियो ब्रह्माजीले त्यो शिर छेदन गरिदिनु भयो रे भैरवले। जहाँ अरू शिरहरू पनि छेदन गर्न लाग्दै हुनुहुन्थ्यो, भगवान नारायणले हात जोड्नुभयो, हे प्रभु, आखिरी हजुरले नि दिएका यी पञ्चानन हुन्। यानि कि त्यति बेला ब्रह्माजीका शिरहरू रहेछन् कतिवटा? पाँचवटा। यहाँबाट बुझिन्छ। तर एउटा शिरले चाहिँ झुट बोलेको कारणले गर्दा त्यो शिर भैरवद्वारा चाहिँ छेदन गरिएको रहेछ। तसर्थ महादेव ब्रह्मस्त्वम् अर्हणाकांक्षी षठमी सत्त्वमास्थिता नातस्ते सत्कृतिर्लोके भूयात् स्थानोत्सवादिकम्। हजुरले जो दण्ड दिनुपर्ने थियो त्यो झुट बोलेको शिर छेदन गरिदिनु भयो, ठिक छ, स्वीकार्छु, तर एउटाको सजाय सबैलाई किन दिँदै हुनुहुन्छ? परिवारको एउटा सदस्यले गल्ती गर्यो भने ती गुरागाई जति सबै त्यस्तै भन्न मिल्छ भन्नुहोस् त? मिल्दैन नि त, सबै त्यो परिवारलाई नै मुस्नु हुँदैन। तसर्थ झुट बोलेको शिरले दण्ड पायो, तर ती अरू शिरलाई नचलाइदिनु होला। आखिरी हजुरकै भक्त हो यो पनि। बेला बेला केटाकेटीले जान्दैनन्, गल्ती गर्छन्, तर मातापिताले त्यति धेरै प्रताडन पनि गर्नु हुँदैन नि त। आखिरी सन्तति त उनीहरूकै हो, उहाँहरूकै हो। बरु म थपिदिउँला महादेव कि म पनि भन्छु कि आजबाट उपरान्त कुनै पनि ब्रह्माजीको ठाउँ हुने छैन, जस्तो अरू अरूका तीर्थहरू हुनेछन्, ब्रह्माजी स्थान रहित हुनेछन्, यिनको कीर्ति दुनियाँमा रहने छैन। यो मेरो पनि श्राप हो। ब्रह्माजीले पनि तत्काल हात जोडिहाल्नुभयो, एकदम सही कुरा गर्नुभयो भोलेनाथ, मलाई त हजुरले मेरो यो भारी घटाइदिए जस्तो लाग्यो। अहंकारी सोच सोच्ने त्यो बुद्धि बोकेको शिरलाई नै छेदन गरिदिनु भयो, मेरा लागि त वरदान दिनुभयो। स्वामिन प्रसीदाद्य महाविभूते मन्ये वरौ वरद मे शिरसा प्रमोक्षौ। यो त मेरा लागि वरदान दिनुभयो। गदगद भए प्रभु, म धन्य धन्य भए। कहिलेकाहीँ पशु गलत दिशातिर गयो भने प्रताडन पनि गर्दै गर्नुपर्छ, प्रेम गर्नुपर्छ। आखिरी आफैले पालेको हो नि त, खुब ममता दिन्छौँ जस्तो हजुरहरू पनि।
गाई पालेका छौँ, गोरु पालेका छौँ, भैँसी पालेका छौँ, जे पालेका छौँ पशु, खुट्टो अड्कायो कि घाँस खान पाएन कि खोले खान पाएन कि पानी पियो पिएन, खुब रेखदेख गरिन्छ नि। अब त्यो पशुलाई कसैले आएर अलिकति छोस् मात्रै त पाखुरा सुर्किँदै पनि गइन्छ, होइन? मेरा गोरुले के बिगार्दिएको, बरु मलाई कुट्नु नि, किन त्यो बाँधेका गोरुलाई आएर कुट्न थाल्नु, होइन? तर त्यही गोरु चाहिँ परतिर गौतमका मकैबारीतिर पसिदियोस् त कुनै दिन आफै लौरो लिएर कुदिन्छ कि कुदिँदैन, होइन? दण्ड उसलाई दिन्छ जो आफ्नो हुन्छ, र सुधार्नको लागि बेला बेला दण्ड पनि दिनु पर्दो रहेछ। सुनारले पनि नकुटिकन कानमा झुन्डिने बनिँदैन अरे, होइन? पहिले त्यसलाई तताउँछ अनि त्यसलाई कुटेर सुन्दर आकृति गराउँछ, अनि मात्रै त्यो श्रृङ्गारमा प्रयोग गरिन्छ नि त। ठिक त्यस्तै बेला बेला हामी पनि गलत बाटोमा जाँदा रहेछौँ, हाम्रो मस्तिष्कले पनि नराम्रो सोचिदिँदो रहेछ, त्यो सोच्नेलाई नि हटाइदिनु भयो, मलाई त धन्य गराइदिनु भयो। ब्रह्माजीको यो चातुर्यतालाई देखेर भोले बाबा फेरि प्रसन्न हुनुभयो। योल्पाभ्याम गुणदोषाभ्याम आशु तुष्यति कुप्यति, जो चाहिँ थोरै दोषले पनि रिसाउनुहुन्छ अरे अनि थोरै गुण देख्दा। अब अघि विष्णुले त भनिहाल्नुभयो कि तिम्रो कुनै पनि प्रसिद्ध स्थान हुने छैन, यस कीर्ति दुनियाँमा हुने छैन। तर बिचरा अब पश्चाताप पनि भयो, किन स्थान रहित पनि गराइदिने। भगवान शंकरले भन्नुभयो अरे ब्रह्माजीलाई, अराज भयमे तद्वै जगत सर्वं न शिष्यते ततस्त्वं जहि दण्डार्हो वह लोकं धुरं शिशो। हे शिशु, हे बाबु, हे छोरा, दण्डको व्यवस्था दुनियाँमा नहुने हो भने अराजकता हुन्छ, हैन? यदि ट्राफिक नहुने हो भने एक्सिडेन्ट कति हुन्थ्यो होला, विचार गर्नुहोस् त। त्यो सबैका मुख मुख लाउँदै गर्दा त कता गएर चाहिँ उल्टो सिरकले ठोकाउँछ भन्छन्, होइन? बाटामा लिएर बस्नुहुन्छ नि त बेला बेला, यहाँ फु गर्नु भन्दा एक दिन त मलाई फु गर्न लाउनु भयो, तर त्यहाँ फु गर्दा त के भयो, भित्र जे छ त्यही नआउने हो। त्यति हुँदा हुँदै पनि दुनियाँ कहाँ पुगिराखेको छ। अनि यदि त्यसको पनि भय नभइदिने हो भने के हुन्छ होला? तो किस दिल में होती हिफाजत तुम्हारी, कृपा की न होती जो आदत तुम्हारी, सुनी ही रहती अदालत तुम्हारी। गरीबों के दिल में जगह तुम न पाते, तो किस दिल में होती हिफाजत तुम्हारी, सुनी ही रहती अदालत तुम्हारी, कृपा की न होती आदत तुम्हारी, कृपा की न होती आदत तुम्हारी। यदि भगवानको आदत बानी कृपा गरिदिने हुँदैन थियो भने को कुद्थ्यो होला फुलपाती बोकेर भन्नुहोस् त? जान्थ्यो होला कोही? यदि इच्छित वस्तु नपाउने थियो भने को बस्थ्यो होला भोकै? केही पाउँछ अनि न कुद्छ। र हे भोलेनाथ, त्यस्तै यदि दण्डको भय नबनाइदिने हो भने, ईश्वरको डर नभइदिने हो भने दुनियाँ त सबै भोगी भएर नरकतिर मात्रै जान्थ्यो होला नि त। स्वर्गमा त ताला लाग्नुपर्ने हो, तर होइन, सबैमा त्यो भावना छैन। कता कता हजुरको भय पनि छ, चोर पनि बेला बेला डराउँछ, कहीँ कसैले देख्छ कि, उसलाई पनि भय त छ नि त। डर नहुने हो भने दुनियाँ बिग्रिएर जान्छ। त्यसो हुनाले बेला बेला दण्ड पनि दिने गर्नुपर्छ। तर तिमीलाई पश्चाताप भयो, चोरले चोरी स्वीकार गर्यो, माफी मागो। समाजमा सानोतिनो चोरीमा एक दुई पल्ट, एक एकपल्ट सुरु सुरुमा कसैले हात जोडिदियो, गिडगिडायो, माफी माग्यो, आँसु बगायो भने लौ न त गरी खाओस्, हाम्रै छिमेकी हो। अब चाहिँ आइन्दा गल्ती भेटियो भने अनि छोडिने छैन, हैन? एक एकपल्ट त माफ पनि हुन्छ नि त। ठिक छ, तिम्रो पनि यो पहिलो अपराध माफ, साथसाथमा म वरदान पनि दिँदैछु। वरौ ददामि ते तत्र गृहाण दुर्लभौ परौ वैतानिकेषु गृहेषु यज्ञेषु च भवान् गुरु। जति पनि वैदिक यज्ञ हुनेछन् नि तिनीहरूको तिमी गुरु हुनेछौ। तिम्रो कुनै स्थान विशेष नभए पनि कुनै पनि यज्ञ कर्म बिना ब्रह्म स्थापना सम्भव हुँदैन। हजुरहरूले घरमा चाहे स्वस्थानी सत्यनारायण जे पूजा गर्नुहोस्, ब्रह्मा थापौँ भनेर एउटा कुशको ऋषि बनाएर राखेका हुन्छ नि, हैन? ब्रह्मा विष्णु प्रजापतिभ्यो नमः गन्धाक्षत पत्र पुष्पाणि समर्पयामि सुरु हुन्छ। दक्षिण दिशातिर एउटा टपरामा कुशको ऋषि राखेको हुन्छ, त्यसलाई ब्रह्मा मानिएको हुन्छ। ब्रह्मा बिना कुनै कार्य सफल हुँदैन, यो तिमीलाई वरदान। अब ब्रह्माजीलाई वरदान दिनुभयो, केतकीतिर हेर्ने बित्तिकै फेरि के के उठिहाल्यो। गलत कुरामा साक्षी बसिदियो नि त, यो रिसाउनु भयो। रे रे केतक दुष्टस्तु सठ दुरमितो व्रज ममापि प्रेमते पुष्पे मा भूत पूजाश्रित परम। हे दुष्ट केतकी, तँलाई त मैले शिरमा बचाएको थिएँ, त ताण्डव गर्न थालिस्। कमसेकम अरूले बाटो बिराउँदा त मैले क्षमा दिन्थे होला, तर मेरै अङ्गमा सधैँभरि बस्ने त आज झुटको सहारा दिँदैछस्। तेरो र मेरो सम्बन्ध आजसम्म मात्रै रहेछ। हेर, आजबाट उपरान्त हाम्रो सम्बन्ध समाप्त। ममापि प्रेमते पुष्पे मा भूत पूजा श्वेतः परम। आजबाट उपरान्त तेरो फूल ममा चढ्ने छैन, स्वीकार्य हुने छैन। उसले पनि हात जोड्यो, गिडगिडायो। नमस्ते नाथ मे जन्म निष्फलौ भवदाज्ञया सफलौ क्रियतां तात क्षम्यतां मम किल्बिषम्। हे भोलेनाथ, शास्त्रहरूले भन्छन् जसले हजुरको दर्शन गर्छन्, हजुरको कथा सुन्छन्, त्यो परम पुनीत पवित्र पावन भएर तरेर जान्छ भवसागरबाट। अनि आज प्रत्यक्ष रूपमा मैले हजुरको दर्शन गरिराखेको छु, के मेरो त्यो पाप अपराध चाहिँ मेटिँदैन? के मैले दण्ड पाउनै पर्छ? मेरो शोधन हुँदैन हजुरको दर्शन गर्दाखेरि? केही उपाय त गरिदिनुहोस् न, एकदम आफूबाट अलग्गै नबनाइदिनुहोस् न, मेरो त जीवन बर्बाद भयो। ल ठिकै छ, तिमी ममा त चढ्ने छैनौ, तर मेरा भक्तले तिमीलाई माला बनाएर धारण गर्नेछन्। मदीयास्तो धरिष्यन्ति जन्म ते सफलो तत त्वं वै वितान व्याजेन ममोपरि भविष्यति। मेरा भक्तले तिमीलाई स्वीकार्नेछन् र मेरो देवालय शिवालयलाई सिगार्ने क्रममा तिमीलाई शिखरसम्म राखिदिनेछन् भक्तले। त्यसैले तिम्रो जीवन स्वच्छ र पवित्र भएर जानेछ, धन्य भएर जानेछ। यसरी केतकीलाई पनि आशीर्वाद दिनुभयो, ब्रह्माजीलाई पनि आश्वस्त गर्नुभयो, भगवान नारायणलाई त भूरी भूरी प्रशंसा गरेर दिव्य स्थान शक्ति प्रदान गरिदिनु भयो र भन्नुभयो, हेर पौरुषौ प्राकृतौ वस्तु ज्ञेयौ दीर्घाल्पकालिकौ हारनूपुरकेयूर किरीट मणिकुण्डलै। हे देवताहरू हो, हे ब्रह्मा र विष्णु हो, जसले यो पावन स्तम्भको पूजा गर्छ विविध पूजा सामग्रीहरूद्वारा, त्यो व्यक्तिसँग म सधैँभरि प्रसन्न रहनेछु। र पूजा गर्दाखेरि एउटा हजुरहरूलाई सानो कुरा है, हजुरहरूको लागि सधैँभरि काम लाग्ने कुरा एकपल्ट भनिदिनुहोस् त, ओम नमः शिवाय। आफूले सुन्ने गरी भनिदिनुहोस् न, ओम नमः शिवाय। सुन्नुभयो नि आफूले? धन्यवाद। पूजा गर्दाखेरि कहिले पनि परबाट हामीहरू कसै कसैले गरेको देख्छौँ, नगर्नु अरे, है। पूजा गर्दाखेरि भरिसके देवतीर्थबाट कुनै पनि वस्तु चढाउँदाखेरि खुल्ला हात अगाडि। किन हात खुल्ला गरेको अरे? भगवानसँग कसले मुठी पारेर लुकाउन सक्छ भन्नुहोस् त? नरिवलले कोसिस गर्छ अरे क्या, बार बारे पानी छिर्न दिन्न, सबैतिर सिमेन्टले बाँधिदिन्छ, भएन बाहिरबाट अर्को यति सख्त उसले आफ्नो घेरा बनाउँछ, त्यसलाई भएन अझै बाहिरबाट जटाले पनि बाँध्छ अरे। अब हेरौँ त कहाँबाट निस्किएर जान्छ त्यो पानी, तर पछि हेर्दा छैन। हुन्छ त पानी भन्नुहोस् त? हुँदैन। मतलब के, जति हामीहरू हात मुठी बाँध्न खोज्छौँ नि त्यति भित्रभित्रै हराएर जान्छ अरे, सकिएर, जस्तो बरफ जस्तो कति बेला पग्लिएर जान्छ, जति तातिँदै गयो त्यति पग्लिँदै जान्छ नि त। तर जति त्यसलाई शीतलता मिल्यो त्यति त्यो सुरक्षित पनि रहँदै जान्छ। मूलको पानी बगिरहन्छ तर कहिल्यै त्यो सकिँदैन। तर काहीँ पोखरीमा हामीहरूले जमाएको पानी हुन्छ बरु त्यो सुकेर जान सक्छ, होइन त? त्यसो हुनाले पूजाको पनि यहाँ यसरी गर्नु है, देवतीर्थबाट गर्नु, हात खुल्ला गरेर गर्नु, बन्द मुठीले होइन अरे। बन्द मुठीले चाहिँ भिक्षा दिने अरे के। मतलब के, दिने सामर्थ्य पनि बनिरहोस् र हामीसँग पनि अलिकति बचिरहोस्, यो भावना अरे। तर देवताको लागि लुकाइराख्नु पर्दैन, दिने सबै देवता हुन्, होइन त? दियो कसले? त्यही ईश्वरले न हो। हामी भन्छौँ मैले कमाएर जोडेको यो, अरे जसको इसारा नहुने एउटा पात हल्लिँदैन, हात हल्लिँदैन, जोडे 2 बिघा सकिन्छ त भन्नुहोस् त? त्यो त ईश्वरले दिएर पठाएको नि त। अनि त्यसमा आफूले गौरव घमण्ड गर्नु हुँदैन। बरु त्यो दिएको वस्तुको बीचबीचमा यी यस्तो अवसरमा।